र केपि ओलीको जुन भेट्यो, सरकार छैन, सरकार छ, दुई तिहाईको सरकार छ,
कहाँ छ सरकार यहाँ? म त सरकारै देखिरहेको छैन। कहाँ, कुन ठाउँमा, कहाँ छ दुई तिहाईको सरकार?
तीन तहको देशमा सरकार छ।
त्यो त भ्रष्टाचारीहरूको अखडा पो हो त सिंहदरबार र बालुवाटार त। त्यहाँ त लुटेराहरू छन्, त्यहाँ त यति र ओम्नीका मालिकहरू बसिरहेका छन्, त्यहाँ त गोकुल बास्कोटाका गडफादरहरू बसिरहेका छन्, त्यहाँ त तपाईँको चाहिँ जनताले 2200-2300 जनाले आत्महत्या गर्यो, त्यहाँ चाहिँ सर्प पाल्नलाई बजेट विनियोजन गरिरहेका छन्।
गोकुल बास्कोटा मन्त्री बन्दैछन्, थाहा छ नि यहाँलाई? सूत्रका अनुसार मन्त्री बन्दैछन् रे।
सूत्रका अनुसार होइन, गोकुल बास्कोटा मन्त्री बन्ने परिकल्पना पाल्यो भने लात्ताले भकुरिन्छ।
के गर्नुहुन्छ?
छोडिदिनुहोस्। के गर्ने?
सडकमा आउनुहुन्छ?
हानि सडकमा किन आउने? कति सडकमा आउने? घर फोडिन्छ नि, कालो झन्डा गाडिन्छ, कुटिन्छ।
कार्यकर्ताले मान्छन् त कुट्न?
को हुन् कार्यकर्ता? झोले हुन् सबै। गोकुल बास्कोटाभन्दा अरू नेकपाभित्र मन्त्री बन्न लायक कोही पनि छैन। नेकपाका जति जति कार्यकर्ताहरू तपाईँहरू सुनिराख्नु भएको छ, जसले 70 करोड रुपियाँ चाहिँ एउटा सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि खायो, त्यो मान्छेलाई तपाईँ मन्त्री स्वीकार गर्न तयार हुनुहुन्छ?
तर अदालतले उहाँलाई बचाउन खोजिरहेछ।
को अदालत पनि हामी मान्दैनौँ। यदि अदालतले गलत फैसला गर्यो, छानबिन गरेन, अख्तियार भन्नुहोस्, विषय अदालत भन्दा पनि अख्तियारले होला होइन। अख्तियारमा आफ्ना आफ्ना मान्छे नियुक्ति गरेर भ्रष्टाचारीहरूलाई संरक्षण दिन खोज्यो भने जनताको अदालत निर्माण गरिन्छ, जनताको अख्तियार निर्माण गरिन्छ र जनताको अदालत र अख्तियारमा यस्ता भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने व्यवस्था गरिन्छ।
तपाईँको अभियान कसले साथ दिन्छ? युवाहरू त लाग्दैनन्।
कसरी लाग्या देख्नु भएको छैन?
युवाहरू चुनावको बेला मासु भात पाएपछि चुनावमा जाने नेतालाई मान्ने खालको छ।
लागिरहेका छन्। त्यो गलत हो, त्यो गलत हो, त्यो हिजोसम्म त्यो थियो, आज त्यो छैन। आज धेरै कुरा बोल्ने हो, सत्य कुरालाई सबैले साथ दिन्छन् होइन। मेरो मात्रै रुचि र इन्टेन्सनको विषय होइन नि, त्यो आम युवाहरूको चाहना हो क्या। युवाहरू चाहन्छन् भ्रष्टाचार नहोस्, युवाहरू चाहन्छन् हामी विदेश जान नपरोस्, युवाहरू चाहन्छन् हामी देशभित्रै केही गरेर खान पाऊँ, युवाहरू चाहन्छन् कोही पनि महाराज जसरी काठमाडौँमा चाहिँ ट्राफिक जाम गरेर साइरन बजाउँदै नहिँडोस्। हामीले त्यो कुराको विरोध गऱ्यौँ र म मात्रै भन्दा पनि सबै युवाहरू बोलिरहेका छन्, त्यो सबैको सामूहिकतामा पर्छ त्यो।
हजुर कहिलेकाहीँ देशका उच्च तहका नेताहरूलाई तँ भनेर सम्बोधन गर्नुहुन्छ नि, खास त्यो आवश्यक किन पर्छ तँ भन्ने?
त्यो तँ भने पनि, तिमी भने पनि, तपाईँ भने पनि तिनीहरूले बुझ्ने केही पनि होइन, तिनीहरू गोरुहरू हुन् होइन, पशुहरू। र ती पशुहरूलाई धेरै ठुलो सम्बोधन गर्नुपर्ने, हजुर भन्नुपर्ने, त्यस्तो रिस्पेक्टेड काम केही नगरेको हुनाले भन्ने हो होइन। तर तपाईँ हामी सबैजना तँ चाहिँ नभनौँ, आवश्यक पऱ्यो भने तँ मात्रै होइन, आवेशमा त म आउँदै आउँदिनँ।
आवेशमा आएपछि कहिलेकाहीँ भन्नुहुन्छ।
जानी जानी भन्ने हो नि सर, आवेशमा आएर भन्ने हो र आवेशमा आयो भने त मैले आफ्नो संवेगलाई आउट अफ कन्ट्रोल भएको मानिन्छ। मैले मलाई नियन्त्रण गर्न सकेन भने, म आवेशमा आयो भने अनि मैले देश परिवर्तन गर्छु भनेर हुन्छ त? जानी जानी भन्ने हो, उनीहरूलाई सुनाउनलाई भन्ने हो। हामी तिमीहरूप्रति यति आक्रोशित छौँ, तिमीहरूलाई यसरी सम्बोधन गर्छौँ। तपाईँ त म कहिले भन्दै भन्दैन, तिमीहरू नै भन्छु होइन। राष्ट्रका लागि काम गर्ने महावीर पुनलाई, कुलमान घिसिङलाई, रवि लामिछानेहरूलाई, दुर्मुस सुन्तली, ज्ञानेन्द्र शाहीहरू, तपाईँको चाहिँ अरू थुप्रै बसन्त नेवाङहरूलाई तपाईँ भनौँला, रिस्पेक्ट गरौँला होइन। भ्रष्टाचारी, दलाल र तस्करहरूको हामी कालो तिमीहरूलाई तिमीहरू नै भन्छौँ, तिनीहरूलाई हामी।
नमस्कार, यो विशेष समयमा स्वागत छ। म रमित पाण्डे। हामी विशेष समयमा विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। आज हामी एकजना त्यस्ता विद्यार्थीसँग कुराकानी गर्दैछौँ। उहाँले सुरुमा मलाई विद्यार्थी नेता नभन्नु होला भन्नुभएको थियो, त्यो बेला मैले सम्बोधन गरिनँ। र तपाईँले जुन स्क्रिनमा देखिराख्नु भएको छ उहाँ चर्चित अनुहार तपाईँले चिनिसक्नु भएको छ, जो देशमा परिवर्तन गर्नुपर्छ, युवा शक्ति एक हुनुपर्छ भनेर बेला बेला आवाज उठाइराख्नुहुन्छ भने विसङ्गति विकृति विरुद्ध बेला बेला आवाज उठाउँदै आउनुभएको छ। आज हामीसँग हेमराज थापा हुनुहुन्छ। आज सुदूरपश्चिममा उहाँ आउनुभएको थियो, त्यही मौका छोपेर हामीले लम्कीमा उहाँलाई बोलाएका छौँ र उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
खास सुदूरपश्चिम हजुर बाजुरासम्म पुगेर आउनुभयो, कञ्चनपुर सिमानाका होइन गड्डा चौकीसम्म पुगेर आउनुभयो, खास विशेष के को लागि आउनुभएको थियो सुदूरपश्चिम?
बाढीले जब बाजुरामा असर गरेको थियो नि, बाजुरामा पारेको प्रभाव र त्यो बाढीबाट पीडित नागरिकहरूलाई हामी हाम्रो तर्फबाट माया साट्न अथवा हामीले सकेको सहयोग खुसीहरू बाँड्न चाहिँ गएका थियौँ। बाजुरामा त्यो काम गरेपछि हामी कञ्चनपुरको तपाईँको चाहिँ एसियाको दोस्रो लामो पुल भनिन्छ झुलुङ्गे पुल, त्यसको पनि हाम्रो पत्रकार साथीहरू, सुदूरपश्चिमको साथीहरू त्यो हेर्न खोजिराख्नु भएको थियो, त्यो पनि हेर्न गयौँ र सिमानाका गड्डा चौकीमा पनि हामी त्यो कुरा हेर्न गयौँ।
हो, जस्तो हजुर विगत लामो समयदेखि धेरै कुरा उठाउनुहुन्छ देशको लागि या विद्यार्थीको लागि, आम जनताको लागि, अन्यायको विरुद्ध बोलिराख्नुहुन्छ। अब हामी कुराकानी सुरुवात गरौँ। जस्तो लकडाउन जब देशमा भयो, तपाईँले काठमाडौँमा राहत बाँड्नुभयो, त्यतिखेर सरकार, स्थानीय सरकारले पनि हस्तक्षेप गर्यो। खासमा सुरुमा बाढीको निकै राहत ल्याउनु भयो, अहिले राहत चाहिँ सुन्ना जस्तो देखियो नि, खास किन?
होइन, अहिले त अब हामी त कोरोनै छैनौँ भन्ने भएर पुगिसक्यौँ। No corona, no mask, no sanitizer.
Corona आउँ गुजियो त्यसो भए।
आउगुजी डर, त्रास, WHO को कमाइ खाने भाँडो। कोरोनाको उत्पत्ति जहाँ भयो नि चिनको वुहान, त्यो क्षेत्रमा अहिलेसम्मकै ठुलो कन्सर्ट गरेको फोटो भिडियो तपाईँहरूले पनि देख्नुभयो होला नि।
भनिसकेपछि जुन क्षेत्रबाट कोरोना उत्पत्ति भयो न त्यहाँ मास्क के औषधि बनाएको छ, न कुनै भ्याक्सिन बनेको छ, न केही कुरा बनेको छ। अनि चाहिँ त्यो क्षेत्रमा कन्सर्ट गर्न हुने अनि नेपाल अरू अल्पविकसित देशहरू लकडाउनमा राखिराख्न हुन्छ त? हुँदैन नि। त्यसकारण यो किसिमको हाउगजी हो। कोरोना ओपन गरौँ होइन, लकडाउन खोलौँ, जनता नागरिकलाई काम गर्न दिउँ, गरी खान दिउँ, गरी खाने बाटो चाहिँ नरोकौँ।
त्यसो भए सरकारले झुट बोलिरहेछ।
अहिले सरकारले मात्रै होइन, केही यस्ता स्वास्थ्यकर्मीहरू छन्, केही यस्ता मान्छेहरू छन् जो चाहिँ स्वास्थ्यलाई चाहिँ स्वास्थ्य माफियाहरू भनौँ न, सिन्डिकेट नेपालमा मात्रै होइन संसारभरि छ। र संसारभरिका ती स्वास्थ्य माफियाहरू, ती दलालहरू चाहिँ कोरोनाको नाम दिएर तपाईँको चाहिँ नि बेच्ने होइन, मान्छेलाई चाहिँ औषधि बेच्ने या गर्ने, हाउगुजी देखाउने, PCR test गर्ने, अर्को भनेको छ, त्यसबाट चाहिँ कमाइ खाने, लुट्ने, ठग्ने काम बाहेक अरू केही पनि होइन।
जस्तो तपाईँ सामाजिक काम पनि गर्दै आउनु भएको छ, राहत पनि बाँड्नुभयो हजुरले, सामाजिक सञ्जालमा फोटोहरू देख्न पाइएको थियो यहाँको। जस्तो राहत बाँड्दा अहिले धेरै अभियन्ताहरू चाहिँ करोडपति भए हेर्नु होइन, अरूबाट पैसा मागेर करोडपति भए। यो भित्र हजुरको केही उद्देश्य छ कि स्वार्थ छ?
होइन, मेरो त के उद्देश्य हुनु, झन् मेरो कुरा तपाईँले मेरा स्ट्याटसहरू, मेरा अन्तर्वार्ताहरू सुन्नुहुन्छ भने म त भ्रष्टाचारी नेताहरू मात्रै होइन, सामाजिक काम गर्छु भन्ने अभियन्ताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, यो भन्ने मान्छे पो हो म त, होइन। हाम्रो वास्तविक उद्देश्य के हुनुपर्छ भने हामी कसरी सेवा गर्न सक्छौँ, हामीले केही कुरा प्राप्त गर्छौँ, केही कुरा हामीले पाउँदछौँ भने त्यो कुरा कसरी जनता अथवा नागरिकहरूलाई दिन सक्छौँ, खुसीहरू कसरी बाँड्न सक्छौँ, मैले जानेको कुरा कसरी म सेयर गर्न सक्छु भन्ने कुराहरू हामीले गर्ने हो। अब मैले अभियान चलायो भने, मैले राहत बाँड्यो भने, मैले अभियान खोल्यो भने त्यो अभियानमा पैसा आउँछ र त्यो पैसा खाएर म करोडपति बन्छु, अरबपति बन्छु भन्ने सपना पालेर त्यो सोचेर लागेका साथीहरूलाई मेरो के आग्रह छ भने बिन्ती छ, तपाईँहरू त्यस्तो नगरिदिनु। हिजो प्रचण्ड, केपि ओली, शेरबहादुर देउवाहरूले देशमा गद्दारी गरे। आज मान्छेहरू हामीले राजनीतिक शुद्धिकरणका कुरा गऱ्यौँ, विकासका कुरा गऱ्यौँ भने ए हिजो कस्ता कस्ता मान्छेहरू थिए होइन, अनि तिनीहरू त त्यस्ता भयो भने तिमीहरू के गर्छौ भन्छन् क्या। त्यस्तै अहिले चाहिँ त हामी बिग्ड्यौँ, हामीले ठग्यौँ, हामीले लुट्यौँ होइन, हामी चाहिँ त्यही अभियानको पैसाले चाहिँ चल्यौँ, त्यही पैसा खाएर हुर्क्यौँ बाँच्यौँ भने भोलि कोही राम्रो म सेवा गर्छु भन्यो भने मान्छेले उसको पनि विश्वास गर्दैनन् क्या। त्यसकारण हरेकको सम्पत्ति छानबिन गरौँ। अभियान कोही चलाइराख्नु भएको छ, कोही चाहिँ खाद्यान्नहरू सहयोग, म त राहत पनि भन्दिनँ हेर्नुहोस् होइन, सुख दुःख बाँड्ने, खाद्यान्न चाहिँ सहयोग गर्ने, सहायता गर्ने, आफूसँग भएको कुरा सेयर गर्ने कुरा भन्छु। त्यो गर्दाखेरि त्यसबाट बेनिफिट लिने काम चाहिँ कोही पनि नगरौँ।
अहिले सरकारको काम कस्तो लागिरहेछ यहाँलाई? 3 वर्ष केपि ओलीको जुन बित्यो, सरकार छैन, सरकार छ, दुई तिहाईको सरकार छ,
कहाँ कहाँ छ सरकार यहाँ? म त सरकारै देखिरहेको छैन। कहाँ, कुन ठाउँमा, कहाँ छ दुई तिहाईको सरकार?
3 तहको देशमा सरकार छ।
त्यो त भ्रष्टाचारीहरूको अखडा पो हो त सिंहदरबार र बालुवाटार त। त्यहाँ त लुटेराहरू छन्, त्यहाँ त यति र ओम्नीका मालिकहरू बसिरहेका छन्, त्यहाँ त गोकुल बास्कोटाका गडफादरहरू बसिरहेका छन्, त्यहाँ त तपाईँको चाहिँ जनताले 2200-2300 जनाले आत्महत्या गर्यो, त्यहाँ चाहिँ सर्प पाल्नलाई बजेट विनियोजन गरिरहेका छन्।
गोकुल बास्कोटा मन्त्री बन्दैछन्, थाहा छ नि यहाँलाई? सूत्रका अनुसार मन्त्री बन्दैछन् रे।
सूत्रका अनुसार होइन, गोकुल बास्कोटा मन्त्री बन्ने परिकल्पना पाल्यो भने लात्ताले भकुरिन्छ।
के गर्नुहुन्छ?
छोडिदिनुहोस्। के गर्ने?
सडकमा आउनुहुन्छ?
हानि सडकमा किन आउने? कति सडकमा आउने? घर फोडिन्छ नि, कालो झन्डा गाडिन्छ, कुटिन्छ।
कार्यकर्ताले मान्छन् त कुट्न?
को हुन् कार्यकर्ता? झोले हुन् सबै। गोकुल बास्कोटाभन्दा अरू नेकपाभित्र मन्त्री बन्न लायक कोही पनि छैन। नेकपाका जति जति कार्यकर्ताहरू तपाईँहरू सुनिराख्नु भएको छ, जसले 70 करोड रुपियाँ चाहिँ एउटा सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि खायो, त्यो मान्छेलाई तपाईँ मन्त्री स्वीकार गर्न तयार हुनुहुन्छ?
तर अदालतले उहाँलाई बचाउन खोजिरहेछ।
को अदालत पनि हामी मान्दैनौँ। यदि अदालतले गलत फैसला गर्यो, छानबिन गरेन, अख्तियार भन्नुहोस्, विषय अदालत भन्दा पनि अख्तियारले होला होइन, अख्तियारमा आफ्ना आफ्ना मान्छे नियुक्ति गरेर भ्रष्टाचारीहरूलाई संरक्षण दिन खोज्यो भने जनताको अदालत निर्माण गरिन्छ, जनताको अख्तियार निर्माण गरिन्छ र जनताको अदालत र अख्तियारमा यस्ता भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने व्यवस्था गरिन्छ।
तपाईँको अभियान कसले साथ दिन्छ? युवाहरू त लाग्दैनन्।
कसरी लाग्या देख्नु भएको छैन?
युवाहरू चुनावको बेला मासु भात पाएपछि चुनावमा जाने नेतालाई मान्ने खालको छ।
लागिरहेका छन्। त्यो गलत हो, त्यो गलत हो, त्यो हिजोसम्म त्यो थियो, आज त्यो छैन। आज धेरै युवाहरू चेन्जको पक्षमा बोलिराख्नु भएको छ, धेरै युवाहरू परिवर्तनको पक्षमा बोलिराख्नु भएको छ र त्यस्तो यदि कोही युवा साथीहरू सोचिराख्नु भएको छ भने मेरो आग्रह छ, कृपया तपाईँ एक टुक्रा मासु र 25 रुपियाँको त्यो चाहिँ तपाईँको चाहिने जाँडमा चाहिँ नबिक्नुहोस्। तपाईँहरू
लाई चाहिँ पेट्रोल 1 लिटर हालिदियो भने उहाँहरू चुनावी र्यालीमा जान तयार हुनुहुन्छ। कसरी आउँछन् तपाईँको काम?
कोही जाँदैन।
युवाहरू कसरी एकजुट हुन्छन्?
त्यो हिजोको कुरा हो। त्यो हिजो युवाहरूको गलत व्याख्या गरियो, हिजो युवाहरूलाई गलत तरिकाले परिचालित गरियो। युवाहरूलाई चाहिँ अब कसैले गलत तरिकाले परिचालन गर्न खोज्छ वा युवाहरूको नाम बेचेर कोही आफू चाहिँ महाराजा बन्न खोज्छ भने हामी युवाहरू त्यो कुरालाई नाकाम पारिदिनेछौँ।
युवाहरू एकजुट हुन्छन्। कोही कङ्ग्रेस, कोही एमाले, कोही अन्य, कोही अन्य।
हुन्छन्, भइरहेका छन्। नेपालभन्दा ठुलो कुरा कङ्ग्रेस पनि होइन, नेपालभन्दा ठुलो कुरा नेकपा पनि होइन, नेपालभन्दा ठुलो कुरा जनता समाजवादी पनि होइन।
नेपालको राष्ट्रिय झन्डाभन्दा ठुलो कुरा केही पनि छैन। पहिला नेपाली बनाउँ, नेपालवादी बनाउँ, त्यसपछि कङ्ग्रेस र कम्युनिस्ट बनाउँला।
तर देख्नु भएको छ नि देशमा हत्या, हिंसा, बलात्कार, सामूहिक बलात्कार भइरहेको छन्। तपाईँ कञ्चनपुरबाट हिजो नै आउनु, त्यही ठाउँमा सामूहिक बलात्कार भएको छ,
त्यसको मालिक, त्यो बलात्कारको मालिक, त्यो बलात्कारीको नाइके, त्यो बलात्कारीको लाई संरक्षण गर्ने मान्छे सिंहदरबार र बालुवाटारका शासकहरू छन्।
तर बलात्कारीले चाहिँ सजाय पाएनन्।
त्यसकारण हामी के भनिरहेका छौँ भने बलात्कारी सत्तालाई परिवर्तन गरौँ, भ्रष्टाचारी सत्तालाई चेन्ज गरौँ, तपाईँ हाम्रो सत्ता निर्माण गरौँ। युवाको अदालत, जनताको अख्तियार, जनताको सत्ता, जनताका सांसद, जनताका सेवक चुनौँ। त्यो बाटोमा हामी हिँडिरहेका छौँ।
तर युवाहरू चुनावमा त आउनु पर्यो नि,
आउँछन्, आउँछन्। हो, तपाईँ पनि आउनुहुन्छ।
कहिले आउँछन्?
कहिले जहिले चुनाव हुन्छ त्यहिले आउँछन् नि, सबैजना आउँछन् नि।
हजुर कहिले आउनुहुन्छ ल भन्नु।
हामी त प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको माग गरिरहेका छौँ। हामी जस्ता दशौं लाख युवाहरू आज चाहिँ नेपालमा चाहिँ चेन्ज खोजिरहेका छन्। ठाउँ ठाउँबाट युवाहरू उठिरहेका छन्, ठाउँ ठाउँमा अभियानहरू छन्, ठाउँ ठाउँमा युवाहरूले हेल्प गरिरहेका छन्। सबै युवाहरू आउँछन्, हेर्दै जानुहोस्।
तर हेमराज सर, युवाहरू अहिले परिवर्तनका कुरा गर्छन्, चुनावमा त फेरि ती बुढाखाडा नेताहरूकै पछि लाग्ने।
तपाईँ अघि भनेको कुरा मैले रिपिट गरेँ नि, हिजोसम्म युवाहरूको गलत व्याख्या गरियो, युवाहरूलाई गलत ठाउँमा लगाइयो, युवाहरूलाई चाहिँ जाँड रक्सी खुवाउने, तँलाई रोजगारी दिन्छौँ, तँलाई यहाँ लगाइदिन्छौँ, यता सेटल गर्छौँ, पुलिस बनाउँछौँ, तँलाई अधिकृत बनाउँछौँ, डक्टर बनाउँछौँ भनेर जसरी हिजो गलत आश्वासन दिए नि नेताहरूले, अब चाहिँ त्यो कुरा युवाहरूले पत्याउँदैनन्। अब युवा आफै नेता बन्ने हो, युवा आफै नगरपालिका प्रमुख बन्ने हो, युवा आफै वडा अध्यक्ष बन्ने हो, युवा आफै संसद बन्ने हो, युवा आफै मन्त्री, युवा आफै कार्यकारी राष्ट्रपति बन्ने हो।
हजुरले धेरै ठाउँ बोलिसक्नु भएको छ बोल्न त। आज मालिक एफएमको स्टुडियोमा म तपाईँसँग कुरा गर्दैछु।
प्लिज,
अब आउने चुनाव तपाईँ लड्नुहुन्छ?
त्यो मैले अहिलेसम्म सोचिसकेको छैन।
फेरि चुनाव लड्ने कुरा गर्नुहुन्थ्यो अघि।
समयले माग गर्छ नि। चुनाव त लडिन्छ, हेर्नुहोस्, चुनाव म होइन, हामी जस्तो धेरै युवाहरू लड्छन्, हामी जस्तो युवाहरू चुनाव लड्छौँ। केपि ओलि, प्रचण्ड, देउबाको जमानत जफत हुने गरी युवाहरू हराउने पक्षमा छन्, युवाले हराउँछन्।
अरू पनि त छन् नेताहरू देशमा।
अरू त अब अरूको के कुरा गर्नु, ती तलका ती सानातिना मान्छेहरूको कुरा गरेर केही फाइदा छैन क्या।
हजुरले भन्नुभयो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो भन्नुभयो होइन? युवालाई साइडमा राखौँ अहिले, हजुरले भन्नुभयो युवालाई साइडमा राखौँ। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति कुन नेतालाई चुन्ने जनताले? कोही नेता देख्नु भएको छ? दुई चारवटा नेता जसले देशको लागि राम्रो गरिरहेछन् भन्ने यहाँको बुझाइमा
अहिले नेतै छैन नेपालमा। तपाईँ पनि नेता हो, म पनि नेता हो, आम युवा नेता को छ?
छन् त। भिजन भएका नेताहरू छन्, बाबुराम भट्टराई, गगन थापाहरू, विश्वप्रकाशहरू।
को छ? ठिक छ, ठिक छ, उहाँहरू आउनुहोस् एजेन्डाहरू लिएर, एजेन्डा लिएर। अहिले त उहाँहरू पार्टीमा पनि हुनुहुन्छ, संसद पनि हुनुहुन्छ, खै त उहाँहरूले संसदमा आवाज उठाएको? उहाँहरू त प्रत्यक्ष कार्यकारीको आवाज यसो कहिलेकाहीँ बोल्नुहुन्छ, कमाई खाने भाँडे जस्तो उहाँहरूले उठाइ नै राख्नु भएको छैन क्या। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा हामी उठाइरहेका छौँ। त्यसकारण एजेन्डा हेरिन्छ, विचार हेरिन्छ, भिजन हेरिन्छ।
युवाको कुरा कहिले सुन्ने भयो त प्रत्यक्ष कार्यकारी राष्ट्रपति?
हामीले सुनाउने हो भने क्या कोही सुनाउँदैन, खोस्ने हो सत्ता त, झ्याप्प पार्ने हो क्या। सिंहदरबार र बालुवाटार ताल पर्यो भने उल्टाइदिने हो, छोडिदिने हो, सङ्ग्रहालय बनाउँछौँ अर्को ठाउँमा सारिदिन्छौँ भन्ने हो। अब युवाको कुरा सुन्दैनन्, युवालाई कसैले गन्दैनन् भनेर हुन्छ। संसारमा सबभन्दा शक्तिशाली हतियार, शक्तिशाली तागत हो युवा भनेको।
नेपालको सन्दर्भमा अहिलेको जुन यो उमेर छ यो करिब 10 वर्ष युवा मात्रै रहन्छन् अरे होइन? परिवर्तन चाहेपछि अब हुन्छ भन्ने छ। अब यसको मतलब युवाहरू चुनावमा पनि आउनु पर्यो।
आउनु पर्यो सबैजना, जुन ठाउँमा वडा अध्यक्षमा युवाले लड्नु पर्यो, मेयरमा युवाले लड्नु पर्यो, प्रदेश सरकारको चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री हुने गरी, प्रदेशको सभासद सांसद हुने गरी युवाले लड्नु पर्यो, केन्द्रीय संसद हुने गरी युवाले लड्नु पर्यो, चारैतिर 2/3 मत ल्याउनु पर्यो र नेपालमा चाहिँ संविधान नै संशोधन गर्नु पर्यो। यो माग गरेको कस्तो कुरा, पैसाले हो र भने पैसाले चुनाव लड्ने हो र विचारले चुनाव लड्ने हो, एजेन्डाले चुनाव लड्ने हो।
पैसा त छैन युवासँग, अहिले त फेरि भोट किन्ने चलन छ।
त्यो किनबेच हुनका लागि के तपाईँ भैँसी हो, गोरु हो, तपाईँ राँगो हो, तपाईँ बाख्रा हो?
तर युवाहरू त बाख्रा राँगा जस्तै भयो नि।
पशुको किनबेच हुन्छ, त्यो हुँदैन, त्यो गलत हो। त्यो जसले जसले बनायो तिनीहरूका विरुद्धमा युवा आज काल बनेर उभिएका छन्। हिजोका दिनमा युवालाई खसी बोका जस्तै, गाई गोरु जस्तै, पशु जस्तै किनबेच गर्ने होइन, यसो रक्सी मासु खुवाएर भोट हाल्न लगाउने, जिन्दाबाद मुर्दाबादका नारा लगाउने, टाउका काट्न लगाउने, ढुङ्गा हान्न लगाउनेहरूका विरुद्धमा आज देशैभरिका युवाहरू एक भएका छन् र देशैभरिका युवाहरूले यी महाराजहरूलाई, यी शासकहरूलाई, यी हिटलरहरूलाई अब छोड्ने पक्षमा छैन।
अब त्यसो भए देशमा युवा जाग्नुपर्छ, जागिसके।
आए, जागे, जागिसके। आज सिंहदरबार र बालुवाटारको मुटु काँप्छ, केपि ओलि पिसाब गर्छन् सर युवाहरूको नाम सुन्यो भने। यो देश केपि ओलीका बाउको वीरता होइन, यो शेरबहादुर र प्रचण्डकी आमाको दाइजो होइन यो देश भनेको। यो देश तपाईँको हो, मेरो हो, 3 करोड नेपालीको पनि हो। जतिको नेपालको संविधानले खड्ग ओली, छविलाल दाहाल र शेरबहादुर देउवालाई अधिकार दिएको छ, त्यत्तिकै तपाईँ र मलाई पनि दिएको छ। उनीहरूको पनि नागरिकता नेपालको हो भने तपाईँको र मेरो पनि नागरिकता नेपालको हो। एउटा नेपालीले अर्को नेपालीलाई प्रश्न गर्न पाउने अधिकार छ, विशेषतया जो करप्सन गरिरहेका छन्, जो सत्ता सञ्चालन गरिरहेका छन्, जो झुटा आश्वासन बाँडिरहेका छन्।
त्यसो भए केपी ओलि असफल प्रधानमन्त्री।
केपि ओलीलाई त म प्रधानमन्त्री नै मान्दिनँ नि भने, उहाँ त कमेडी कलाकार हो।
कमेडी
के चाहिँ गरेको देख्नुभयो उहाँले?
लकडाउनमा 2200 मान्छेले आत्महत्या गरे। हिजो केपि ओली जति बेला चुनाव लड्नुभन्दा अगाडि खुब कुर्लिनुहुन्थ्यो नि राष्ट्रियताको कुरा, उहाँको राष्ट्रवादलाई आज नरेन्द्र मोदीले बलात्कार गरिदियो। लिपुलेख लिम्पियाधुरा र कालापानी हेर्नुहोस् त आयो।
नक्सा सार्वजनिक भयो तर जमिन भारतकै छ।
नक्सा त म मान्छे भन्थ्यो नि अमेरिका सहितको सार्वजनिक गरौँला, आजसम्म खै त प्रोग्रेस के चाहिँ भयो देखाउनु पर्यो नि। आयो, भारतको बिओपी हट्यो, नेपाली सेना गए लिपुलेख लिम्पियाधुरा र कालापानीमा, केपि ओली आफै पुगे त्यहाँ। गफ मात्रै हानेर हुन्छ, गफ त म चन्द्रमा धरतीमा ल्याउँछु भोलि बिहान भनिदिउँला, गफ हानेर हुँदैन नि हजुर, काम गरेर देखाउनु पर्यो।
तर काम त गर्छु भनेको थियो नि केपीले,
अब गर्छु त म जसले पनि भन्छ नि भने, पागलले पनि भन्छ नि म गर्छु भनेर। गर्छु भन्नु र गर्नु त फरक कुरा होला नि त। चुला चुलामा ग्यासको पाइपलाइन आयो, पानी जहाज आयो, रेल मोनोरेल आयो, चुच्चे रेल आयो, हावाको बिजुली आयो, तुइन विस्थापन भए, युवाहरूले स्वदेशमा रोजगारी पायो।
रेल,
अस्ति एक दिन भन्दै थियो, कहाँ चाहिँ केपि ओली भन्दै थिए, धनी बन्न मन छ भने काम गर्नुहोस्, गरिब के अरे खाना खानका लागि काम नगर्नुहोस्, कोठा कोठामा खाना पुगाउँछु भन्नुभयो। आयो कोठा कोठामा खाना।
तर जनता भोकै छन्, सडकमा रोइरहेछन्।
त्यही त भनिरहेका छौँ, जनता सडकमा रोइरहेका छन्। केपि ओली चाहिँ के गरिरहेका छन् भने सर्प पाल्नलाई झलनाथ खनाललाई 1 अरब रुपियाँ दिइरहेका छन्। आज मान्छेभन्दा ठुला सर्प भए केपि ओलीका लागि। मान्छेले खान पाएन, महारानीले गलैँचा बेच्छन् 1 करोडको। मान्छेले खान पाएन, जिमखाना खोलिए। एउटा चाहिँ 95-90 रुपियाँ पर्ने N95 मास्कलाई चाहिँ 750 रुपियाँमा ल्याउने सम्झौता गर्यो ओम्नीहरूले। अनि तपाईँ भन्नुहुन्छ यहाँ केपि ओली छन्, केपि ओलीले गर्छु भनेका छन्। गर्छु भनेर हुन्छ? गरेर देखाउनु र गर्छु भन्नु दुईटा फरक कुरा हुन्।
सुखी नेपाल, समृद्ध नेपाली।
सुखी नेकपा समृद्ध नेकपा, सुखी नेकपा समृद्ध नेकपाका कार्यकर्ता।
एकचोटि बाबुराम भट्टराईले भन्नुभएको थियो मलाई, सबैलाई भन्नुभयो होइन, उहाँसँग व्यक्तिगत भेट हुँदा पनि भन्नुहुन्छ, चप्पलमा आएका नेताहरू अहिले ठुला ठुला महल खडा गरे भन्नुहुन्छ होइन। त्यो विरुद्ध युवाहरूले कहिले आवाज उठाएनन्।
तपाईँ सुन्नुहुन्न त्यत्रो आवाज। पञ्चायतकालदेखि आजसम्मका नेता र तिनका कार्यकर्ताको सम्पत्ति छानबिन गरौँ। हामीले कतिचोटि भन्यौँ गर्नुपर्छ। करप्सनको विरुद्धमा लड्नु भनेको त्यही हो नि। हिजोका दिनमा वडा अध्यक्षको अवस्था कस्तो थियो, नगरपालिका प्रमुखको अवस्था कस्तो थियो, संसदको अवस्था कस्तो थियो, तपाईँ हाम्रा यिनै आँखाले देखेका होइनन्। आज टक्सन चढेर हिँड्ने, आज फेरारी चढेर हिँड्ने, हौकात हो विद्यादेवी भण्डारीको 16 करोडको गाडी चढ्ने हैसियत हो। त्रिलोचन भट्टको चाहिँ तपाईँको चाहिँ हेलिकप्टरबाट बाढीको चाहिँ अवलोकन गर्ने, धरतीबाट जान सक्दैनन्। त हामी के भनिरहेका छौँ भने अब युवाहरू जागौँ, युवाहरूको सत्ता स्थापना गरौँ, युवाहरूको अदालत स्थापना गरौँ, युवाहरूको अख्तियार स्थापना गरौँ, युवाहरूको कानुन स्थापना गरौँ र भ्रष्टहरूको सम्पत्ति छानबिन गरेर मृत्युदण्ड दिउँ र तिनका कार्यकर्ताहरूलाई गोल गरेर राख्नु।
यो सम्भव छ नेपालमा?
असम्भव भन्ने कुरा के छ संसारमा? चन्द्रमामा जान मान्छेले सम्भव ठानेका थिए, सगरमाथा चढ्न मान्छेले सम्भव ठानेका थिए, चढे नि, चन्द्रमामा गए नि। त अमेरिका बन्छ, बेलायत बन्छ, जापान बनिरहेको छ, चाइना डेभलप भइरहेको छ भने नेपाल डेभलपै हुनुहुन्न भन्ने केही छ र? नेपाल पनि त डेभलप बन्छ। परिवर्तन त सम्भव छ, असम्भव भन्ने कुरा त मूर्खको गोजीमा हुन्छ भन्ने कुरा त हामीले पढेका छौँ नि। छिट्टै हुन्छ फेरि।
तपाईँ बाजुरा पुगेर आउनुभयो, बाजुरा पुग्दा बाटो कस्तो रहेछ हेर्नुभयो?
ए त्यो फोटै खिचेर हालेको छु मैले त, चिरा चिरा धुजा धुजा पडेको। मैले भनेको छु यो बाटो मात्रै फाटिरहेको छैन, मेरो मन फाटिरहेको छ। यिनै जसरी त्यो बाटोमा चिरा परेका छन् नि, जसरी त्यो बाटोमा पहिरो गएको छ, धुजा धुजा परेको छ नि, त्यसै गरी सिंहदरबार र बालुवाटारमा पहिरो जानुपर्छ। त्रिलोचन भट्टको घरमा पहिरो जानु पर्यो, प्रकाश सिंहको घरमा, शाहको के अरे घरमा पहिरो जानु पर्यो। अनि थाहा पाउँछन् पीडा के हो, अनि थाहा पाउँछन् दुःख के हो। सर भट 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 गर्दै हेलिकप्टरमा गएर महाराजा जस्ता फुलमाला ओढेर धानबारीमाथि हेलिकप्टर राखेर अनि चाहिँ पुरा समृद्धिका गफ हानेर हुन्छ। दुःख लाग्छ नि। जबसम्म तपाईँ हामी जस्तो युथहरू, जबसम्म तपाईँ हामी जस्तो युवाहरू बोल्दैनौँ तबसम्म केही हुँदैन। हेर्नुहोस्,
अब आउने चुनावमा युवाहरू जाग्छन्, यसको मतलब अघि पनि सोधेँ मैले।
जाग्छन्, अहिले जागिसक्यो चुनावसम्म। किन आज हेर्नुहोस् न, आज युवाहरू सडकमा कसरी आन्दोलन तताउँछन्। कोरोनाको भ्रष्टाचारका विरुद्धमा होला, PCR परीक्षणका लागि होला, भ्रष्टाचार विरुद्ध, एमसिसी, राष्ट्रियता, लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषय, सडकमा खाना खुवाउने, राहत बाँड्ने, हरेक कुरामा युवाहरू त छन् नि।
एमसिसीका विरुद्ध हजुरले धेरै विरोध गर्नुभयो, सामाजिक सञ्जालदेखि सबैतिर व्यापक विरोध गर्नुभयो, तर एमसिसी फेरि देशका लागि आवश्यक छ भन्ने पनि जमात छ नि, नेताहरूले भनिरहेका छन्।
हो हो, कसले भन्यो? के आवश्यक छ? के खान पुगेन? भ्रष्टाचार गर्न पुगेन? श्रीमतीलाई पेटीकोट किन्न पुगेन? गाडी चाहियो, दूतावासमा जाँडपाटी चाहियो, छोरालाई स्कलरसिपमा पढाउनु पर्यो, अमेरिका घुम्न मन लाग्यो र एमसिसी चाहियो, के का लागि चाहियो? महाकाली सन्धि गरेको आज कति वर्ष भयो? खै त महाकालीका घाउहरू हेर्नुहोस् त। वनवासको बीच भागमा झन्डा थियो अरे, आज गड्डा चौकीको पल्तिर सिमाना आएको छ, एसएसबी आएका छन्। हामीलाई थाहा छैन महाकाली सन्धिका बाचिट्टाहरू।
त्यो पीडा कञ्चनपुरका नागरिकले कसरी भोगिरहेका छन्? पुरा देश डुबेको छ, देशका नागरिकले पीडा भोगिरहेका छन् भने अब एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर झन् यदि कोही चाहिँ यहाँ विकासको मूल फुटाउँछु भन्छ भने अहिलेसम्मका एनजिओ र आइएनजिओले के गरे? आज 50, 60, 70, 80 वर्षदेखि नेपालमा एनजिओ र आइएनजिओहरू काम गरिरहेका छन्। बन्यो त देश, सबै खारेज हुनुपर्छ, तपाईँ हामीले गर्नुपर्छ।
खारेज हुनुपर्छ होइन?
पाकिस्तानको प्रधानमन्त्री इमरान खानले गरे नि, लखेटे नि, सबलाई देश निकाला गर्नुपर्छ। जनतालाई अल्छी बनाउने, ढाँट्ने, छल्ने, ठग्ने, नेपालको प्राकृतिक स्रोत साधनमाथि आँखा गाड्ने, अमेरिका नेपाललाई चाहिँ युद्धभूमि जस्तो बनाउन खोजेको। बाहिर सुन्दाखेरि बडा आकर्षक नारा एमसिसी भनेको छ, development NGO INGO, my God, मान्छेलाई अल्छी बनाएका छन् अनि भित्रभित्र देश लुट्ने, अनि त्यस्ता मान्छेहरूलाई हामी नेपालमा राख्छौँ त?
अब होली वाइन खानेहरू नै देशको शासन सत्ताको मूल बागडोर सम्हालिरहेछन्।
होली वाइनमा आगो लगाएर एक दिन जलाइन्छ तिनीहरूलाई, बुझ्नुभयो नि? त्यो रियल कुरा हो, मजाक होइन। अर्काको चाहिँ तपाईँको चाहिँ खाएर चाहिँ देशमा चाहिँ डकार्न मिल्छ, ओकार्न मिल्छ, गर्न मिल्छ त्यस्तो कुरा? सत्ता त्यही हो, लिडर भने त्यही हो, लिडरको अर्थ, लिडरको क्यारेक्टर त्यही हो, लिडरको इथिक्स त्यही हो, लिडरको मोरालिटी त्यही हो, लिडरको नैतिकता भनेको त्यो हो। मान्छेले खान पाएका छैनन्, लाउन पाएका छैनन्, युवाहरू विदेशमा अल्पत्र परेका छन्, भारतका गल्लीहरूमा चौकीदारी गरिरहेका छन् युवाहरू, मलेसिया खाडीबाट युवाहरूका लास आइरहेका छन्, रोइरहेका छन्, अल्पत्र परेका छन्, हामीलाई नेपाल लैजाऊ भनेका छन्। यिनीहरूको मस्ती हेर्नुहोस्, यिनीहरूको तपाईँको चाहिँ रासलीला हेर्नुहोस्। त्यसकारण तपाईँको चाहिँ होली वाइन खानेहरू होइन, म नेता हुँ भनेर क्यारेक्टर देखाउने, एटिच्युड देखाउनेहरूलाई चाहिँ नेपालका कुनै पनि नागरिकहरूले अब स्वीकार्दैनन्।
आदरणीय श्रोता, आज हामीले एकजना युवा हेमराज थापासँग कुराकानी गरिरहेका छौँ। हिजो हजुर कञ्चनपुर जाँदा भारतीय एसएसबीले चाहिँ फोटो पनि अगाडि खिच्न दिएन होइन, पछि खिच्नुभयो तपाईँहरूले है, बोल्नुभयो,
खिच्न दिएको छ त, खिचेका छौँ नि हामीले, बोल्यौँ नि हामी, बोल्यौँ हामीले भन्यौँ we are taking our photo.
कस्तो लाग्यो त्यो आफ्नै देशमा जाँदा भारतीय एसएसबीको हस्तक्षेप?
होइन, हामीलाई त त्यो थाहा थियो हो।
एक दिन जाँदा त्यस्तो भयो भने त्यहाँपछि नागरिकलाई कस्तो भयो होला?
मैले दैनिक त्यहाँको नागरिकलाई कति पीडा होला। त्यो सन्धि र सम्झौता गर्नेहरू आज सिंहदरबार र बालुवाटारमा छन्। सन्धि अध्ययन दलका अध्यक्ष केपि ओली अहिले प्रधानमन्त्री छन्, त्यतिखेरका प्रधानमन्त्री अहिले प्रतिपक्षमा छन्। आज महाकालीका जनताको पीडा सुनेको खै तिमीहरूले? हामी एकचोटि फोटो जाँदाखेरि, खिच्न जाँदाखेरि, हामीले त्यो अध्ययन गर्न हेर्न जाँदाखेरि हामीमाथि उनीहरूले प्रहार गर्न खोजे, हामीले प्रतिकार गऱ्यौँ, हामीले भन्यौँ यो हाम्रो भूमि हो, यहाँ हामी नाचौँ कि गाउँ, खेलौँ, फोटो खिचौँ, रमाउँ, उफ्र्यौँ, कुदौँ, दौड्यौँ, हाम्रो भूमिमा जे गर्न पनि अधिकार छ। तिमीहरूको भूमिमा आउनु पऱ्यो भने सोधौँला तिमीहरूलाई, मेरो भूमिभित्र फोटो खिच्न हामीले सोध्नुपर्छ? हामी खिच्छौँ, हाम्रो पब्लिकलाई देखाउँछौँ यो कुरा भन्यौँ, उनीहरूले ओके खिचिए भन्यो।
तर हेमराज सर, गण्डक सम्झौता गर्नेहरू प्रधानमन्त्री भए बिते होइन, महाकाली सम्झौता भइ नै हाल्यो, कोशी सम्झौता गर्नेहरू पनि देशमा शासन सत्ता समातिरहेका छन्, झापामा टाउका काट्ने प्रधानमन्त्री भएका छन् होइन, जनयुद्ध लडेर लड्नेहरू पनि नेता भएका छन्। अहिले 17,000 मान्छे फोकटमा मारियो अरे हो, के भन्नुहुन्छ यसमा हजुर?
हो। अब यस्तो हेर्नुहोस्, एउटा कुरा के हो भने अब जनयुद्ध परिवर्तनमा कुनै पनि झापा विद्रोहको पनि म नराम्रो पाटो भन्दिनँ। हेर्नुहोस्, त्यति बेला राम्रै हो सामन्तीका विरुद्धमा होइन, शोषकका विरुद्धमा। तर त्यहाँबाट बाहिर आइसकेपछि उहाँहरू जब सत्तामा पुग्नुभयो नि तब उहाँहरूले गरेका गलत क्रियाकलापको हामीले विरोध गर्ने हो होइन। जनयुद्ध तपाईँको चाहिँ के गरियो भने, जनयुद्धमा चाहिँ तपाईँको चाहिँ के गरियो भने मान्छे मरे। अब युद्धमा मान्छे मर्छन् त्यो स्वाभाविकै कुरा हो। गान्धीले अहिंसाको आन्दोलन गर्यो त मान्छे मरे, नेल्सन मण्डेलाले अहिंसावादी आन्दोलन गर्यो त मान्छे मऱ्यो भने यो त सशस्त्र क्रान्ति थियो जहाँ 240 वर्ष लामो एउटा शासन व्यवस्थाको अन्त्य गर्नु थियो।
हो,
तर त्यति मान्छे मारिसकेपछि जो सत्तामा आए, जब सत्तामा आइसकेपछि उनीहरूको क्यारेक्टर जब हामीले अन्डरस्ट्यान्डिङ गऱ्यौँ नि तब व्यर्थ थियो जस्तो लाग्न थाल्यो क्या। किनकि जब 240 वर्ष लामो राजतन्त्रका विरुद्धमा जनताले चाहिँ युद्ध गरे, त्यत्रा मान्छेहरू मरिसकेपछि त स्पष्ट चेन्ज आउनु पर्थ्यो नि त। गणतन्त्र आयो, बोल्ने अधिकार छ, संविधान छ होला, आफ्नो ठाउँमा छ होइन, ठिक छ, त्यसको उपयोग गरौँला। तर जनतालाई बादभन्दा पनि चाहिने भनेको भात हो क्या। तर हामीले खान पायौँ कि पाएनौँ? गणतन्त्र खाएर त मान्छे अगाउँदैन होइन, गणतन्त्र खाएर अगाइने हो त, भात खानु पऱ्यो नि, खाना खानु पऱ्यो नि, रोटी खानु पऱ्यो नि। त्यसकारण जनताले विकास पाए कि पाएनन्, जनताले बाटो पाए कि पाएनन्, जनताले अस्पताल पाए कि पाएनन्, जनताले खान पाए कि पाएनन्, जनताले रोजगारी पाए कि पाएनन्, जनताले औषधि पाए कि पाएनन्, यी कुराहरू चाहिँ आउन सकेनन् क्या। जनयुद्धमा 17,000 मान्छे मरे, कसलाई जन्मायौँ? प्रचण्डलाई। झापा विद्रोहबाट केपी जन्मिए, अर्को पञ्चायतको आन्दोलनको विरुद्धमा देउबा जन्मिए। देउबा, केपी र छविलाल दाहालहरू त जन्मिए, तर जनताको सेवक जन्मिएन क्या। हामीलाई चाहिएको जनताको सेवक।
तर देशमा जातको लागि लडाइँ भयो, मधेसले हामीलाई भोट दिनुहोस् भन्ने भयो, तर जातको लागि भयो नि चुनाव पनि।
जातका लागि भयो भनेर चाहिँ म मान्दिनँ। हेर्नुहोस् होइन, जातीयताको लडाइँ नेपालमा भएको छैन। त्यो सानो एकाध आन्दोलनहरू भयो होला नि, तर तपाईँको छैन त्यो नभएको कुरा चाहिँ भन्नु हुँदैन होइन। अहिले चाहिँ अधिकारका लागि मान्छेहरू आफ्नो क्षेत्रमा अधिकार मागिरहेका होलान्, तर जातको लडाइँ होइन, जातीय द्वन्द्व, जातीय युद्ध भन्ने कुरा चाहिँ भएको छैन। त्यो चाहिँ गलत बुझाइ हो, गलत व्याख्या चाहिँ नगर्नु होला पत्रकार महोदय।
आज रेशम चौधरीहरूले जसले जनताको ठुलो ऐमत लिए भित्रै बस्नु परेको छ,
यस्तो हो, अब रेशम चौधरीको केसमा चाहिँ होइन,
केपि ओलि प्रधानमन्त्री बन्ने, रेशम चौधरी सांसद नबन्ने,
मैले सुन्नु न, अब त्यही त, अब त्यो विद्रोहलाई कसरी लिने राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ। हेर्नुहोस् होइन, अब कि चाहिँ चौधरी जातिहरूको बारेमा राज्यको बुझाइ के हो होइन, उहाँहरूले गरेको मान्छेको टाउका काटेको कुरालाई चाहिँ उहाँहरूले विद्रोह भन्ने, रेशम चौधरीको मुद्दालाई उहाँहरू के भनिराख्नु भएको छ, के सम्झौता पनि गर्दै हुनुहुन्थ्यो हामी चाहिँ छोड्छौँ भनेर त्यो पार्टीका दलहरूसँग। त्यसकारण हरेक राजनीतिक मुद्दाहरूलाई कुन रङ दिने, कसरी लैजाने भन्ने कुरा हो। अब रेशम चौधरीले टिकापुरमा फेरि त्यो घटनापछि पनि उहाँले मलाई लाग्छ जित्नुभयो होइन, जितिसकेपछि मलाई लाग्छ शपथ गर्न पनि उहाँ जानुभयो भनेपछि कि उहाँ संसद होइन, त्यहाँको निर्वाचित मान्छे होइन भन्नु पर्यो। त्यो क्षेत्रको जनताले त केही पनि पाएनन् नि होइन, त्यो क्षेत्रमा संसद आउन पाएन, विकास हुन पाएन भने भोलि त्यो क्षेत्रको जनताले पनि गुनासो गर्छन्। त्यसकारण राज्यले यी कैयौँ कुराहरूमा ध्यान दिनुपर्छ।
रेशम चौधरी छुट्नुपर्छ। यसको मतलब
अब के भन्ने त्यो राज्यले धारणा बनाओस्, म चाहिँ त्यसको बारेमा खासै बोल्न चाहन्न, मेरो त्यस्तो छैन केही पनि कुराहरू हेर्नुहोस्। तर अब त्यो कुन मुद्दाको रूपमा लिने कि कसरी लिने, अब त्यहाँ मान्छेहरू पनि मरेका छन्, त्यसका अपराधीहरू त्यसका दोषीहरू को थिए, अब उहाँहरूको ज्यान पनि महत्त्वपूर्ण कुरा हो होइन। अकालमै मान्छेहरू त मरेका छन् नि त, प्रहरी प्रमुखै भए पनि त्यहाँ साना साना बच्चाहरू पनि मरेका छन् होइन, सानो एकजना बच्चा मरे, त्यो फेरि रेशम चौधरी छुट्नुपर्छ हामीले भन्दै गर्दा ती मान्छेहरूमाथि पनि अन्याय नहोस्, फेरि ती मान्छेहरूले न्याय पाउनुपर्छ है भन्दै गर्दा रेशम चौधरीमाथि पनि त अन्याय हुनु भएन नि।
एकजना बच्चाहरू प्रहरी मरे।
यो त राज्यको मापदण्ड, राज्यले क्राइटेरिया बनाउने हो क्या, राज्यले निर्धारण गर्ने हो कि कुन रूपमा लैजाने त यो घटनालाई होइन। अब यो घटनालाई आपराधिक रूपमा चित्रण गर्ने हो भने त कैयौँ नेपालका नेताहरू पनि फस्न सक्छन्, अपराध गरेको मानिएला। अब यो रूपलाई राजनीतिक घटनाक्रम लिने हो भने मान्छेहरू पनि मरिएका छन्, राजनीतिलाई यस्तो पोलिटिकलको व्याख्याको कुरा हो क्या सर, हेर्नुहोस् होइन, पोलिटिक्सलाई कसरी व्याख्या गर्ने। अब अहिंसावादी आन्दोलन गर्नेहरूको व्याख्या के हो, हिंसात्मक आन्दोलन गर्ने, द्वन्द्व गर्ने थियो होइन, तपाईँको चाहिँ वार गर्नेहरूको चाहिँ पोलिटिकल फिलोसफी के हो जस्ता कुराहरूमा पनि भर पर्छ यसमा।
हजुर बाजुराबाट आउनुभयो, चुनाव ताका त्यहाँका नेताहरू जो जितेर छन् उनीहरूले भनेका कति मुद्दाहरू सम्बोधन भएर रहेछन्?
त्यहाँ त बाजुरामा त नेतै छैन नि, यही भनिरहेको छु अरे, तर त्यहाँ कहाँ नेता छ त्यहाँ? मैले सोधेँ बाबु र बाजुराको दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा जो जो हुनुहुन्थ्यो यहाँ आयो कि आएन भन्दाखेरि कोही पनि आउनु भएन, हजुर हेलिकप्टरमा को को आएको थिए थाहा पाएनौँ भन्ने कुरा गर्नुभयो। त्यसकारण त्यो ठाउँमा नेता छैन। अब नेतै नभएको ठाउँको के कुरा गर्नुहुन्छ तपाईँ? भ्रष्टाचारी, दलाल, तस्कर, ठग हुनेहरू ठाउँको कुरा गर्नु सम्भव छ त? छैन नि। त्यहाँको चाहिँ युवाहरूले जाग्नु पर्यो र त्यहाँको लिडर बन्नु पर्यो।
जस्तो हजुर काठमाडौँ हल्लाइराख्नु भएको छ, मेरो भाषामा भन्दा है, काठमाडौँमा युवाहरू परिचालन गर्नुभयो हजुर, नै हल्लाउनु भएको छ, तपाईँले पनि हल्लाउनु भएको छ, कसरी सम्भव भयो खास
भूकम्पले हल्लायो होला। होइन, सम्भव भन्ने कुरा होइन, माहौल क्रिएसन भन्दा पनि अब हामी बोल्ने हो क्या सर, सत्य कुरा वकालत गर्ने हो, सत्य कुरा बोल्ने हो, सत्य कुरालाई सबैले साथ दिन्छन् होइन।
एउटा माहौल क्रिएट गर्नु पनि काठमाडौँमा कसरी सम्भव भयो?
मेरो मात्रै रुचि र इन्टेन्सनको विषय होइन नि, त्यो आम युवाहरूको चाहना हो क्या। युवाहरू चाहन्छन् भ्रष्टाचार नहोस्, युवाहरू चाहन्छन् हामी विदेश जान नपरोस्, युवाहरू चाहन्छन् हामी देशभित्रै केही गरेर खान पाऊँ, युवाहरू चाहन्छन् कोही पनि महाराज जसरी काठमाडौँमा चाहिँ ट्राफिक जाम गरेर साइरन बजाउँदै नहिँडोस्। हामीले त्यो कुराको विरोध गऱ्यौँ र म मात्रै भन्दा पनि सबै युवाहरू बोलिरहेका छन्, त्यो सबैको सामूहिकतामा पर्छ त्यो।
हजुर कहिलेकाहीँ देशका उच्च तहका नेताहरूलाई तँ भनेर सम्बोधन गर्नुहुन्छ नि, खास त्यो आवश्यक किन पर्छ तँ भन्ने?
त्यो तँ भने पनि, तिमी भने पनि, तपाईँ भने पनि तिनीहरूले बुझ्ने केही पनि होइन, तिनीहरू गोरुहरू हुन् होइन, पशुहरू। र ती पशुहरूलाई धेरै ठुलो सम्बोधन गर्नुपर्ने, हजुर भन्नुपर्ने त्यस्तो रिस्पेक्टेड काम केही नगरेको हुनाले भन्ने हो होइन। तर तपाईँ हामी सबैजना तँ चाहिँ नभनौँ, आवश्यक पऱ्यो भने तँ मात्रै होइन, आवेशमा त म आउँदै आउँदैन, जानी जानी भन्ने हो नि सर, आवेशमा आएर भन्ने हो।
आवेशमा आएपछि कहिलेकाहीँ भन्नुहुन्छ।
र आवेशमा आयो भने त मैले आफ्नो संवेगलाई आउट अफ कन्ट्रोल भएको मानिन्छ, मैले मलाई नियन्त्रण गर्न सकेन भने म आवेशमा आयो भने अनि मैले देश परिवर्तन गर्छु भनेर हुन्छ त? जानी जानी भन्ने हो, उनीहरूलाई सुनाउनलाई भन्ने हो। हामी तिमीहरूप्रति यति आक्रोशित छौँ, तिमीहरूलाई यसरी सम्बोधन गर्छौँ, तपाईँ त म कहिले भन्दै भन्दैन, तिमीहरू नै भन्छु होइन। राष्ट्रका लागि काम गर्ने महावीर पुनलाई, कुलमान घिसिङलाई, रवि लामिछानेहरूलाई, दुर्मु सुन्तली, ज्ञानेन्द्र शाहीहरू, तपाईँको चाहिँ अरू थुप्रै बसन्त नेवाङहरूलाई तपाईँ भनौँला, रिस्पेक्ट गरौँला होइन। भ्रष्टाचारी, दलाल र तस्करहरूको हामी कालो तिमीहरूलाई तिमीहरू नै भन्छौँ तिनीहरूलाई। हामी
आज मालिका एफएमबाट तपाईँ र म कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। जो हामीलाई अहिले हेर्दै हुनुहुन्छ फेसबुकमा, जो हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यहाँको भनाइ के छ?
सबैजना लागौँ, सबैजना जुटौँ, परिवर्तन सम्भव छ, नडराउँ, हिम्मत नहारौँ।
मैले अघि पनि भने, नेपालको संविधानले सबै 3 करोड 4 हजार नागरिकहरूलाई बराबर अधिकार दिएको छ। हामी सबैको नेपाली नागरिकता हो, होइन? वाक स्वतन्त्रता, 17,000 मान्छे मरे, 62-63को जनआन्दोलन भयो, कैयौँ मान्छेहरूले आफ्नो जीवन दिएर यो व्यवस्थाका लागि लडेका हुन् र यो व्यवस्था ल्याएको हो, होइन? यहाँ उनीहरूले करप्सन गर्छन्, यहाँ उनीहरूले भ्रष्टाचार गर्छन् भने हामीले प्रश्न सोध्न पाउने अधिकार हामीमा सुरक्षित छ र त्यो अधिकारको प्रयोग गरौँ। तपाईँ हामी सबैजना सक्षम छौँ। सक्षम भनेको केपि ओली, प्रचण्ड, देउवा र बाबुराम मात्रै होइनन्, हामी पनि सफल मान्छे हो, सक्छौँ हामी पनि काम गर्न। आउनुहोस्, मिलेर काम गरौँ, भ्रष्टाचारको विरोध गरौँ, गरिबी, अशिक्षा, बेरोजगार, नातावाद, कृतपावाद, नस्लवादको विरोध गरौँ, देश बनाऊँ, बन्यो भने बन्छ। यही भन्न चाहेँ मैले।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
सबैजना जागौँ, सबैजना जुटौँ, जागौँ युवा, जुटौँ युवा। धन्यवाद, नमस्कार, जय देश।
आदरणीय दर्शक तथा श्रोता, आज हामीले एकजना युवासँग कुराकानी गऱ्यौँ, सशक्त युवा। पछिल्लो समय नेपालको राजनीति विसङ्गति विकृतिका विरुद्ध निरन्तर आवाज उठाउँदै आउनुभएको छ। युवाहरू जागौँ, एक हौँ भन्नुहुन्छ। पक्कै पनि हामी युवा एक हुनुपर्छ। हाम्रो देश समृद्ध बनाउन युवाहरू एक नभएसम्म हाम्रो देश समृद्ध बन्दैन, त्यो हामी सबैलाई थाहा छ। त्यसैले युवाहरू सबै समृद्ध हौँ। कार्यक्रममा समय दिनुभएकोमा आजका युवा हेमराज थापाज्यूलाई विशेष धन्यवाद दिन्छु। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।